आदरणीय श्रोतावृन्द, यहाँहरूलाई मानव धर्म सन्देश कार्यक्रममा हार्दिक स्वागत अभिवादन। म ठाकुर प्रसाद पौडेल, नेपाल मानव धर्म सेवा समितिबाट। र सदाझैँ आज पनि हामी श्रोताहरूका साथमा आध्यात्मिक चिन्तन गर्नेछौँ र यो अध्यात्मको विषयमा हामीले चर्चा परिचर्चाहरू अगाडि बढाउनेछौँ। युग युगमा धेरै महापुरुषहरूको यो धरतीमा आगमन भयो। विष्णु भगवान आउनुभयो सत्ययुगमा, त्रेतामा रामचन्द्र भगवान आउनुभयो, द्वापरमा कृष्ण भगवान आउनुभयो र कलिकालमा बुद्ध भगवानको अवतार भयो र तत्पश्चात अनेक अवतारी पुरुषहरूको यो धरतीमा प्रादुर्भाव हुँदै रह्यो। र हामीले जब विष्णु भगवान आउनुभयो र विष्णु भगवानले त्यति बेला आफ्ना भक्तहरूलाई त्यो ब्रह्मको बोध गराउनु भयो, आत्मज्ञानको दीक्षा दिनुभयो र त्यति बेलाका मानवहरूलाई सत्ययुगका धर्मशास्त्र पठन पाठन गरेर मात्रै पुग्दथ्यो। त द्वापरमा त्रेतामा आइसकेपछि फेरि त्रेताका चाहिँ भक्तहरूलाई के भयो भनेदेखि फेरि त्रेतायुगका धर्मशास्त्रहरू पनि थपिए। त्यसपछि द्वापर युग आयो। द्वापर युगमा फेरि चाहिँ कृष्ण भगवान आउनुभयो। त्यति बेला फेरि द्वापर युगका अनेक चाहिँ श्रीमद् भागवत गीता, महाभारत यस्ता चाहिँ अनेक ग्रन्थहरू बने र ती ग्रन्थहरू पनि फेरि थपिँदै गए। अनि त्यसपछि कलिकालमा पनि धेरै महात्मा बुद्ध जस्ता अनेक अवतारी पुरुषहरू आउनुभयो र फेरि चाहिँ उहाँहरूका लीला कथाहरूका लागि चाहिँ अर्को इतिहासहरू बन्दै गए। यसरी धर्मशास्त्रहरू बढ्दैछन् बढ्दैछन्, तर ती धर्मशास्त्रहरूको अध्ययन गर्ने क्षमता फेरि मानव जातिको घट्दै गएको छ। यो कलिकालमा चाहिँ जति कलिकाल व्यापक हुँदैछ त्यति त्यति चाहिँ त्यो धर्मशास्त्रहरूको अध्ययन गर्ने र तिनीहरूबाट रस निकाल्ने चाहिँ क्षमता चाहिँ घट्दै गएको छ। र विडम्बना के भयो भनेदेखि जति क्षमता घट्दै गएको छ त्यति धर्मशास्त्रहरूको भारी चाहिँ थपिँदै गएको छ। र यस कारणले हाम्रो जति पनि यो धर्मशास्त्रहरू छन्, यी धर्मशास्त्रहरू भनेको त हाम्रा सन्तहरूले के भन्नुहुन्छ भनेदेखि एउटा जङ्गल जस्तै हो। जङ्गलमा अनेक प्रकारका वृक्षहरू हुन्छन्, अनेक प्रकारका वनस्पतिहरू हुन्छन्, तर ती वृक्षहरू वनस्पतिहरूको बीचमा चन्दनको वृक्ष पनि हुन्छ। र त्यो चन्दनको वृक्षको ज्ञान गर्नको लागि, त्यो चन्दनको वृक्षको थाहा गर्नको लागि र कसैले एउटा एउटा वनस्पति पल्टाउँदै हेर्दै अध्ययन गर्दै अगाडि बढ्लान्, तर उनीहरूको जीवन समाप्त भएर जान्छ, चन्दनको वृक्षसम्म कदाचित पुग्न सक्दैन। र यदि कसैले चन्दनको वृक्ष भेटाइसकेको व्यक्तिको साथलाई, त्यो चन्दनको वृक्षलाई चिनिसकेको व्यक्तिको साथमा लागेर जान सके भनेदेखि उसले सिधै चन्दनको वृक्षलाई पाउन सक्दछ। अनेक प्रकारका वनस्पतिहरूमा अलमल गर्नु पर्दैन। र त्यसरी नै हाम्रा धर्मशास्त्रहरूमा एउटा यस्तो गुरु ज्ञानको चर्चा छ, यस्तो एउटा ब्रह्म ज्ञानको चर्चा छ, यस्तो एउटा आत्मज्ञानको चर्चा छ। त्यो चाहिँ आत्मज्ञानलाई, त्यो गुरु ज्ञानलाई प्राप्त गर्नको लागि त्यस्ता सच्चा सन्तको सानिध्यमा यदि पुग्न सक्यौँ भनेदेखि हामीले चाहिँ सारा धर्मशास्त्रहरूको निचोड, सारा धर्मशास्त्रहरूको रसलाई हामीले तुरुन्तै पाउन सकिनेछ। अन्यथा हामी चाहिँ धर्मशास्त्रहरूको भारी बोकेर यिनीहरूको ठेली पल्टाउँदा पल्टाउँदा कहिले पनि ज्ञान चाहिँ प्राप्त हुन सक्दैन। र कृष्ण भगवानले पनि अर्जुनलाई के भन्नुभयो भनेदेखि, हे अर्जुन, तिमीले धेरै धर्मशास्त्रहरूको अध्ययन पनि गरेका छौ, तिमी महाबाहु धेरै बलवान छौ, यसमा कुनै संशय छैन। तर एउटा कुरा चाहिँ तिमीले बुझ्नुपर्ने विषय छ। नाना शास्त्र पठेन लोके नाना देवत पूजनम, आत्मा ज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। हे अर्जुन, नाना प्रकारका देवी देवताहरूको चाहिँ पूजाआजा गर्नेहरू पनि किन नहुन्, धर्मशास्त्रहरूको पनि किन पाठ नगरून्? नाना शास्त्र पठेन लोके, नाना प्रकारका शास्त्रहरू पनि लोक समाजले पढ्दै गर्दछन्, तर पनि देवी देवताहरूको पूजाआजा मन्दिरमा पनि गरिरहेका हुन्छन्। तर चाहिँ यति हुँदाहुँदै पनि आत्मज्ञान बिना पार्थ सर्वकर्म निरर्थकम। हे पार्थ, हे अर्जुन, जहाँसम्म आत्मज्ञान प्राप्त गरिएको छैन त्यहाँसम्म यो जीवन धन्य र महान बन्न सक्दैन। यो जीवन पाएको चाहिँ नि कुनै सार्थकता हुँदैन।
तिमीले आफूले गरेका कर्म काण्ड व्रत उपासनाहरूलाई पनि यदि सफल बनाउने हो भनेदेखि तिमीले चाहिँ आत्मज्ञान प्राप्त गर्नुपर्दछ भनेर यसरी चाहिँ कृष्ण भगवानले गीता सुनाउनु भयो। र सारा गीताको रस आएर चाहिँ कहाँ चाहिँ केन्द्रित भयो त भन्दाखेरि सारा श्रीमद् भागवतको रस आएर चाहिँ शुकदेव स्वामीले राजा परीक्षितलाई सत्सङ्ग सुनाएर आत्मज्ञान दिएको एउटा प्रसङ्ग, अनि त्यसपछि कृष्ण भगवानले अर्जुनलाई चाहिँ नि कुरुक्षेत्रको मैदानमा युद्धको कला कौशलहरू सिकाउने ठाउँमा चाहिँ नि आत्मज्ञानको दीक्षा दिएको अर्को प्रसङ्ग, अनि फेरि 7 दिनसम्म सत्सङ्ग सुनाएर धुन्धकारीलाई चाहिँ नि मुक्त बनाउने चाहिँ नि अर्को प्रेत आत्मालाई पनि मुक्त बनाउने अर्को चाहिँ नि प्रसङ्ग। यी तीनटा चाहिँ नि गूढ रहस्यका प्रसङ्गहरूमा चाहिँ नि द्वापर युगको खेल, द्वापर युगको निचोड त्यहीँनिर गएर आउँछ। तर हामी धर्मशास्त्रको उल्झलमा परिरह्यौँ भनेदेखि अर्जुनले कुन ज्ञान प्राप्त गर्नुभयो त्यो पनि हामीलाई थाहा हुँदैन, अनि राजा परीक्षितले शुकदेव स्वामीबाट कुन चाहिँ ज्ञान प्राप्त गर्नुभयो त्यो पनि हामीलाई थाहा हुँदैन। अनि चाहिँ प्रेत आत्मा भएका धुन्धकारीले कुन चाहिँ सत्सङ्ग सुन्नुभयो त त्यो पनि हामीलाई थाहा हुँदैन। र हामी चाहिँ पुरा यो जङ्गलमा चाहिँ नि यो चन्दनको वृक्ष खोज्नलाई घुमे जस्तै घुमिरहन्छौँ घुमिरहन्छौँ, तर चाहिँ हामीलाई प्राप्त गर्नलाई बडा गाह्रो हुन्छ। यदि चाहिँ नि त्यो प्राप्त गरिसकेको व्यक्तिको साथ पायौँ भनेदेखि फेरि चाहिँ नि हामीलाई अत्यन्त सहज हुनेछ। त्यस कारणले गुरुको आवश्यकता पर्ने। र त्यसरी नै अब हामी बुद्ध पूर्णिमाको नजिकमा आइपुग्दैछौँ। बुद्ध भगवानले पनि धेरै त्याग गर्नुभयो, धेरै तपस्या गर्नुभयो, उहाँको जीवनमा वैराग्य त जागृत भयो। एउटा मुर्दालाई देखेर, एउटा चाहिँ नि रोगीलाई देखेर, अनि एउटा चाहिँ नि वृद्ध व्यक्तिलाई देखेर, अनि एउटा चाहिँ नि सन्यासीलाई देखेर, यसरी चाहिँ नि उहाँको जीवनमा वैराग्य त जाग्यो। यो आखिर चाहिँ नि म एक दिन म पनि यसरी नै रोगी हुन्छु, एक दिन म पनि यसरी नै वृद्ध हुन्छु, एक दिन मेरो पनि यो शरीर समाप्त भएर जान्छ भनेपछि त ओहो यो के का लागि हो त यो जीवन पाएको मैले, यत्तिकै चाहिँ नि जीवन पाएर खरानी बनाउनको लागि त होइन होला भनेर खोजी गर्दै गर्दै जाँदाखेरि चाहिँ नि अनेक प्रकारका त्याग तपस्याहरू गर्दाखेरि उहाँले केही पनि पाउनु भएन। तर जब चाहिँ नि बोधि वृक्षमुनि बस्नुभएको थियो त्यति बेला चाहिँ माता सुजाताले खीर लिएर आउनुहुन्छ र ए सन्यासी तिमी उठ जाग, यो शरीरलाई यसरी तिमीले नतपाऊ, यो त गिटारको तार जस्तै हो, यदि चाहिँ गिटारको तार ढिला भयो भने पनि राम्रो स्वर आउन सक्दैन, अत्यन्त कडा भयो भने पनि त्यो चाहिँ चुट्टिने डर हुन्छ र ठिक्क मध्य गतिमा रह्यो भनेदेखि यसबाट मिठो स्वर निस्किन्छ। त्यही प्रकारले यो शरीरलाई पनि तिमीले धेरै चाहिँ भोजनहरू ग्रहण गर्यौ भनेदेखि आलस्य आउनेछ, निद्राले सताउनेछ। यदि तिमीले चाहिँ भोजनै ग्रहण गरेनौ भनेदेखि यो साधना गर्ने शक्ति पनि हराएर जानेछ र तिमीले चाहिँ आफ्नो शरीरलाई एउटा सम अवस्थामा राख्नको लागि तिमीले केही प्रसादहरू भोजनहरू ग्रहण गर्नुपर्ने हुन्छ। अति सर्वत्र गर्हितम, अति खानु पनि ठिक होइन, अति नखानु पनि ठिक होइन, यसरी ब्यालेन्समा राख तिमीले भनेर माता सुजाताले सत्सङ्ग सुनाउँदै खीर खिलाउनु भयो। जब खीर खुवाइसकेपछि शरीरमा अलिकता इनर्जी आयो अनि त्यसपछि त्यो ब्रह्म ज्ञानको दीक्षा दिनुभयो माता सुजाताले बुद्ध भगवानलाई। त्यसपछि उहाँको जीवनमा एउटा टर्निङ पोइन्ट आयो, काया पलट भयो जीवनको र उहाँले ती पञ्चशीलका सिद्धान्तहरू, धर्म, अर्थ, काम, मोक्ष यी सबैको चाहिँ रहस्यलाई प्राप्त गर्नुभयो, गुरु ज्ञानलाई प्राप्त गर्नुभयो र उहाँले अन्तर जगतमा भगवानका ती ईश्वरीय बाजाहरू सुन्न थाल्नुभयो। अन्तर जगतमा भगवानको त्यो ईश्वरीय ज्योतिको चाहिँ दर्शन गर्नुभयो। त्यो भगवानको अन्तर जगतमा त्यो पञ्चामृतलाई प्राप्त गर्नुभयो, त्यो महाअमृतलाई प्राप्त गर्नुभयो। र तत्पश्चात के भयो भनेदेखि असोतोमा सद्गमय सार्थक भयो, तमसोमा ज्योतिर्गमय त्यो पनि सार्थक भयो, मृत्युमा अमृतम गमय त्यो पनि सार्थक भयो। यो त भन्ने सुन्ने र सुनाउने विषय त थिएन। अहिले त हामी चाहिँ नि वन्दना गर्छौँ, सुन्छौँ, सुनाउँछौँ, यतिमा सीमित छ। तर वास्तवमा चाहिँ नि तमसोमा ज्योतिर्गमय, अन्धकारबाट प्रकाशमा जान सक्नु पर्यो र मृत्युमा अमृतम गमय, मृत्युदेखि अमरत्वलाई प्राप्त गर्न सक्नु पर्यो। यस्तो महान ज्ञान हाम्रा सन्तहरूले सुजाता माताले दिनुभयो बुद्ध भगवानलाई र बुद्ध भगवानको जीवनमा एउटा कायापलट भयो। र बुद्ध भगवानलाई अर्कोतिर हेर्ने हो भनेदेखि आज त हजुर हामीलाई चाहिँ यो दौलतले यसरी चाहिँ जकडेर राखेको छ। हामीसँग चाहिँ नि एउटा कोठा भयो भने दुईटा कोठा चाहिन्छ, दुईटा कोठा भयो भने फ्ल्याट चाहिन्छ, फ्ल्याट भयो भने घर चाहिन्छ, घर भयो भने गाडी चाहिन्छ, गाडी भयो भनेदेखि फेरि जहाज चाहिन्छ। र यो चाहिँ अनन्त इच्छाहरूले यसरी मान्छेलाई जकडेको छ, बाँधेको छ। कहिले पनि यी चाहिँ इच्छा कामनाहरू पूर्ति हुँदैनन्। यो मन यति चाहिँ भयङ्कर रूपमा चाहिँ नि यो अधोगतिमा लैजानको लागि, यो आत्मालाई अधोगतिमा लैजानको लागि यति चाहिँ त्रसित भइरहेको हुन्छ। र मनुष्यले चाहिँ आफू चाहिँ यो लोभमा, पापमा फसिरहेको र मायामा फसिरहेको उसले चालै पाउँदैन। यस्तो प्रकारले जीवन गइरहेको हुन्छ। तर बुद्ध भगवानले के गर्नुभयो त भन्दा त्यत्रो सारा चाहिँ तिलौराकोटको राजधानी, त्यो राज दरबार, त्यो राज परिवार, त्यो राज सम्मान, त्यत्रो चाहिँ लोक सम्मान, सारा कुराहरू उहाँले के गर्नुभयो त लोकेषणा, पुत्रेषणा, वित्तेषणा, यी सबै षणाहरूलाई चाहिँ त्याग गरेर उहाँ चाहिँ निस्किनु भयो। उहाँ निस्किसकेपछि सुजाता माता जस्तो एउटा महान मातृशक्तिलाई प्राप्त गरिसकेपछि उहाँको जीवनमा कायापलट भयो र उहाँका अहिले अनुयायीहरू, उहाँका मन्दिरहरू आज विश्वमा चाहिँ बुद्ध जयन्तीको रूपमा, बुद्ध पूर्णिमाको रूपमा विश्वमा उहाँको पूजा हुन्छ। नेपालमा मात्रै होइन, तिलौराकोटमा मात्रै होइन। त्यसको पछाडि उहाँको चाहिँ त्याग छ, बलिदान छ। सारा चाहिँ राजपाटलाई त्याग गर्ने सामर्थ्य आयो त आज विश्वले पूजा गरेको छ। तर राजा शुद्धोधन उहाँको पिता हुनुहुन्थ्यो। उहाँको पिता चाहिँ नि त्यही तिलौराकोटको राजधानीमा सीमित रहनुभयो र उहाँको कहीँ पनि मन्दिर पनि बनेका छैनन्, मूर्ति पनि बनेका छैनन्, विश्वमा कतै पूजा पनि गरिँदैन। बुद्ध भगवानको पूजा गरिन्छ, किनभनेदेखि त्यागको पूजा हुन्छ। त्यागका त्यस्ता प्रतिमूर्तिहरूको पूजा हुन्छ जसले चाहिँ नि आफ्नो जीवनलाई न्यौछावर गरे, समाज लोकहितका लागि चाहिँ नि विश्व कल्याणका लागि सारा राजपाटलाई तिलाञ्जली दिए, पत्नी पुत्रलाई तिलाञ्जली दिए, राजधानीलाई तिलाञ्जली दिए, राजपाटलाई तिलाञ्जली दिए, राजदरबारलाई तिलाञ्जली दिए। यस्ता महान शक्तिहरू यो धरतीमा आइरहन्छन् र त्यस्ता शक्तिहरूको कसरी पहिचान गर्ने त? हामी त धर्मशास्त्रहरू पठन पाठन गर्छौँ, पढ्दै अगाडि बढ्छौँ, तर रामायणमा एउटा बडा सुन्दर दुई पंक्ति के बताइएको छ भने, लीला मेरी भनी सुनिकन तरुण यी लोक संसार भनी, लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी। लोकको हित गर्नको लागि भगवानले मनुष्यको रूप धारण गरेर युग युगमा आउनुहुन्छ र त्यसरी आउने महापुरुषलाई कसरी पहिचान गर्ने त? यो एउटा चाहिँ प्रश्न छ। आज समाजमा धेरै प्रकारका गुरुहरू हुन सक्छन्, धेरै प्रकारका कथा कीर्तनहरू हुन सक्छन्, व्रत उपासनाहरू हुन सक्छन्, यज्ञ हवनहरू हुन सक्छन्, तर कसरी मेरो कल्याण हुन्छ त भन्ने प्रश्न चाहिँ त्यत्तिकै गम्भीर प्रश्न छ। र यही प्रश्न लक्ष्मणजीले पनि रामचन्द्र भगवानलाई गर्नुभयो, हे प्रभु मेरो कसरी कल्याण हुन्छ त? यो समाजमा त धेरै प्रकारका व्रत उपासना, कथा कीर्तनहरू, धर्मशास्त्रहरू देख्दैछु, मेरो कल्याण कसरी हुन्छ त? यो प्रश्न गरिसकेपछि राम गीतामा कृष्ण भगवानले, राम गीतामा रामचन्द्र भगवानले लक्ष्मणजीलाई समाधान दिनुभएको छ। लीला हुन् यी त आत्मरूपी भगवान भक्तै फगत जान्दछन्, यो लीला त दया निमित्त हुन गो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु, यो संसार रूपी समुद्र सहजै कुन पाठले तर्दछु। हे प्रभु, म त हजुरको चरणमा छु नि, यो संसार रूपी डरलाग्दो यो भवसागरबाट कुन चाहिँ पाठ गर्नाले, कुन चाहिँ भक्ति गर्नाले, कुन चाहिँ नाम जप्नाले कसरी चाहिँ मेरो कल्याण हुन्छ त? लौ न यति बताइदिनुहोस्। लक्ष्मणजीले यस्तो गम्भीर प्रश्न सोध्नुभयो। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी। लक्ष्मणजीले यस्ता गम्भीर प्रश्न गरिसकेपछि, यस्ता गम्भीर प्रश्न कसैले गर्दैनन्, मायाका प्रश्नहरू गर्छन् कसै सबैले। आफूलाई पत्नी चाहिए होला, पुत्र चाहिए होला, दौलत चाहिए होला, यस्तैका लागि पूजापाठ गर्लान्, यस्ता कामनाहरू लिएर मन्दिरमा जानेहरूको त कमी हुँदैन। तर यस्ता गम्भीर प्रश्नहरू गर्ने व्यक्तिहरू चाहिँ कोही कोही मात्रै हुन्छन्। र लक्ष्मणजीले चाहिँ त्यस्तो गम्भीर प्रश्न गर्नुभयो र यो लोक संसारबाट चाहिँ म कसरी चाहिँ पार पाउन सक्छु, यो मेरो जीवन कसरी धन्य बन्न सक्छ, कुन चाहिँ पाठ गर्नाले हुन सक्छ भनेर यसरी प्रश्न गर्नुहुन्छ। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीका सम्पूर्ण सन्ताप हरी। लक्ष्मणका यस्ता गम्भीर कुराहरू सुनिसकेपछि रामचन्द्र भगवानले पनि मेरो भाइले यस्तो पुरुषार्थ गर्ने प्रश्न सोध्यो भनेर चाहिँ प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि हँसिलो मुख गर्नुभयो र हँसिलो मुख गरेर चाहिँ के भन्नुहुन्छ त, के समाधान दिनुहुन्छ त भन्दा, आत्मा ज्ञान पनि ताही बक्सनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छलौ यही भनी। उहाँले के गर्नुभयो भनेदेखि भाइ लक्ष्मणजीलाई आत्मज्ञानको दीक्षा दिनुभयो र यही आत्मज्ञानको साँगुबाट मात्रै लोक समाजले पार पाउन सक्नेछन्। यही आत्मज्ञान रूपी पुलबाट चाहिँ नि आफ्नो जीवनलाई धन्य र महान बनाउनेछन्, उस पार लैजान सक्नेछन्। र भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ यही भनी। वेद रामायण गीता सबैले एक साथमा गाएका छन्, भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ लौ यही भनी। आत्मज्ञान पनि ताही बक्सनुभयो जुनलाई वेदले पनि आत्मज्ञान दिनुभयो र त्यसलाई वेदले पनि के भन्दो रहेछ त भन्दा, जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साँगु छ लौ यही भनी। सारा लोक समाजलाई तर्नको लागि यही आत्मज्ञान रूपी साधनाले मात्रै काम गर्छ। अरू धेरै अलमलमा बसिरहेर भन्दा पनि जब यस्तो महान साधना जीवनमा प्राप्त हुन्छ, जब यो महामन्त्र प्राप्त हुन्छ जुन चाहिँ ओठ र जिब्रोको सहारा चाहिँदैन, यसलाई परावाणीबाट जाप गरिन्छ। चार प्रकारका वाणीहरूको व्याख्या आउँछ, वैखरी, मध्यमा, पश्यन्ती र परा। वैखरी भनेको चाहिँ म अहिले बोलिरहेको यो वाणी चाहिँ ओठ र जिब्रोको सहाराले बोलिरहेको छु, यो बाह्रखरी पनि भन्छ। यसबाट चाहिँ नि भगवानको पावन नामको जाप हुन सक्दैन, गुणवाचक नामको जाप हुन त सक्ला। अनि अर्को मध्यमा कण्ठबाट आउने स्वर, कण्ठबाट आउने स्वरबाट पनि भगवानको पावन नामको जाप हुन सक्दैन। अर्को पश्यन्ती भनेको हृदयबाट आउने स्वर, त्यहाँबाट पनि भगवानको पावन नामको जाप हुन सक्दैन। अर्को परावाणी, वैखरी, मध्यमा, पश्यन्ती र परा, अर्को चाहिँ परावाणी छ। त्यो भगवानको परावाणीबाट यदि कसैले भगवानको नामको जाप गर्न जाने भनेदेखि उसको जीवन धन्य र महान बन्ने भयो। र परावाणीकोबाट नाम जप गरिसकेपछि जीवनमा एउटा परिवर्तन आउँछ। जसरी बुद्ध भगवानको जीवनमा परिवर्तन आयो र बुद्ध भगवानका अहिले पञ्चशीलका सिद्धान्तहरूलाई सारा विश्वले अवलम्बन गरिरहेको छ र बुद्ध भगवानले पनि त्यो परावाणीबाट जाप गर्ने भगवानको पावन नामलाई जप्नुभयो र आफ्नो जीवनलाई धन्य र महान बनाउनु भयो। त्यसलाई त्यो सूत्र कहाँबाट प्राप्त भयो भन्दा माता सुजाताबाट प्राप्त भयो। आज बुद्ध भगवानका ठुला ठुला प्रवचनहरू सुन्न पाइन्छ, तर बुद्ध भगवानलाई कसले बोधि वृक्ष मुनि कसले ज्ञान दियो भन्ने कुरा चाहिँ कसैलाई ज्ञान छैन। यो त हाम्रा सन्तहरूले बताउनुहुन्छ, हाम्रा ब्रह्मज्ञानी सन्तहरूले, बाल ब्रह्मचारी सन्तहरूले मात्रै बताउन सक्नुहुन्छ। र आदरणीय श्रोतावृन्द, यस्ता त्यागी पुरुष यो धरतीमा युग युगमा आइरहनुहुन्छ र उहाँहरू आएर एउटा त्यागको पाठ सिकाउनुहुन्छ, तपस्याको पाठ सिकाउनुहुन्छ, समाज कल्याणको पाठ सिकाउनुहुन्छ, लोक कल्याणको पाठ सिकाउनुहुन्छ। लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बने। लोकको हित गर्नका लागि भगवानले बुद्ध भगवान जस्तो मनुष्यको रूप धारण गरेर आउन सक्नुहुन्छ। र त्यस्तो चाहिँ वर्तमान समयमा पनि त्यस्ता महापुरुषको यो धरतीमा आगमन भएको छ। त्यस्तो मैत्री बुद्ध को आएको होला त आदरणीय श्रोता, यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। त्यस्तो बुद्ध भगवानको एउटा चाहिँ रूप, एउटा अवतार मैत्रेयको रूपमा हुनेछ। त्यो मैत्रेय बुद्धले सारा विश्वमा मैत्री भाव फैलाउनेछ, सारा विश्वमा सद्भावनाको पाठ सिकाउनेछ। त्यस्तो सन्त सद्गुरु महापुरुष यो धरतीमा आइसक्नु भएको छ र म त्यस्ता महापुरुषलाई वन्दन गर्न चाहन्छु। परम पूज्य सद्गुरुदेव श्री सतपालजी महाराजजीलाई म नमन गर्न चाहन्छु र उहाँले हजारौँ सन्त महात्माहरूलाई यो गुरु ज्ञानबाट दीक्षित बनाएर आफ्ना साधु सन्तहरूलाई लोक समाजमा फैलाएर यस्ता सतमार्गी त्यागी तपस्वी युवा शक्तिहरूलाई उहाँले चाहिँ निर्माण गर्नुभएको छ। आज हाम्रो नेपाल मानव धर्म सेवा समितिमा यस्ता पवित्र आत्माहरूको त्यहाँ उपस्थित हुन्छ, जहाँ माछा मासु मदिरा सुर्ती बिँडी खैनी यस्ता चाहिँ ड्रग्सहरू यस्ता चाहिँ सेवन गरेर कहाँ चाहिँ अलमलमा पर्ने, आफ्ना जीवनलाई बर्बाद गर्ने युवा शक्तिहरू त्यसबाट माथि उठेर आज चाहिँ सन्तको सानिध्यमा आएर सत्सङ्ग श्रवण गर्ने, साधना गर्ने र आफ्नो जीवनलाई धन्य र महान बनाउने यस्तो चाहिँ घडीमा आइपुग्नुभयो। र यो चाहिँ समय समयमा आउने यस्ता सन्त महापुरुषको दया हो, करुणा हो, कृपा हो। त्यसले गर्दाखेरि आज यो परिवर्तन समाजमा आइरहेको छ। आज कुनै खानपानको स्थिति छैन, कुनै आचार विचारहरूको स्थिति पनि छैन। समाजमा हेऱ्यो भनेदेखि अन्याय छ, अत्याचार छ, व्यभिचार छ, भ्रष्टाचार छ र सर्वत्र भ्रष्टाचारले समाज आक्रान्त भइसकेको छ। र यस्तो अवस्थामा समाजलाई बचाउनको लागि सन्त महापुरुषहरूका अमृत वाणीहरूले कार्य गर्नेछन्। र यदि हाम्रा सन्ततिहरूलाई पनि त्यस्ता मैत्री बुद्धको मार्गमा, बुद्ध भगवानको मार्गमा यदि जोड्न सक्यौँ भनेदेखि हजुर हाम्रो जीवन धन्य र महान हुनेछ। हामीले आज हाम्रा सन्ततिहरूलाई दौलत कमाउने विद्या त सिकायौँ, हामीले भौतिक विद्या मात्रै सिकायौँ, सम्पत्ति आर्जन गर्ने विद्या मात्रै सिकायौँ, तर संस्कार आर्जन गर्ने विद्या सिकाएनौँ। यदि हामीले राम्रो संस्कार हाम्रा सन्ततिलाई दिन सक्यौँ भनेदेखि तिनीहरू बौद्ध भिक्षुक जस्ता महान बन्नेछन्। हाम्रा सन्ततिहरूलाई संस्कार दिन सक्यौँ भनेदेखि हामीलाई फेरि चाहिँ त्यो वृद्धाश्रममा गएर चाहिँ तडपिनु पर्ने छैन, उनीहरूले घरलाई नै मन्दिर बनाउनेछन्। आज त समाज कता गइरहेको छ? हामीले डाक्टर उत्पादन गर्छौँ, इन्जिनियर उत्पादन गर्छौँ, वकिलहरू उत्पादन गर्छौँ, हाकिमहरू पनि उत्पादन गर्छौँ, तर चाहिँ तिनै हाकिमहरूले, तिनै वकिलहरूले, तिनै डाक्टरहरूले, तिनै इन्जिनियरहरूले आफ्ना पिता मातालाई लगेर वृद्धाश्रममा राखेर आउँछन्। के हाम्रो यही हो त सनातन संस्कृति? हाम्रा यस्ता महापुरुषहरूले सिकाएको कि यही पाठ हो त? हाम्रा सनातन संस्कृतिमा त हाम्रा महापुरुषहरूले, सन्तहरूले भन्नुभयो, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव। यस्तो महान संस्कृतिका हजुर हामी धन्य हजुर हामी नेपालमा जन्मेका छौँ, जहाँ बुद्ध भगवानको जन्म भएको छ। यस्तो भूमिमा, यस्तो पवित्र भूमिमा हामीले जन्म लिइसकेपछि बुद्धका जस्ता आचरणहरू, मैत्री बुद्धका जस्ता आचरणहरू सिकौँ, सुनौँ, जानौँ र बुद्ध भगवानले जुन साधना गर्नुभएको थियो, जुन भगवानको पावन नामको जाप गर्नुभएको थियो, परावाणीबाट जाप गरिने जुन भगवानको नाम हो, त्यसलाई हजुर हामीले पनि आज प्राप्त गर्न सकिन्छ। त्यस्ता ब्रह्मज्ञानी सन्त महात्माहरू, त्यस्ता बाल ब्रह्मचारी सन्त महात्माहरू, त्यस्ता विद्वान विदुषीहरू हजुरहरूले नेपाल मानव धर्म सेवा समितिको आश्रममा आएर उहाँहरूको सानिध्यमा त्यस्ता सतमार्गहरूलाई प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो जीवनलाई धन्य र महान बनाउन सक्नुहुनेछ। र यही यहाँहरूलाई निवेदन गर्दै म मेरो वचनलाई यहीँ विश्राम दिन चाहन्छु र आगामी हप्ता फेरि पुनः यहाँहरूसँग यसरी नै आध्यात्मिक चर्चा गर्नेछु भन्दै र यहाँहरूको दिन शुभ रहोस्। हरिओम तत्सत।